सरकार त मृत प्राय छ। मैले त भनिसकेँ, लकडाउनले गर्दाखेरि हार्दिक श्रद्धाञ्जली भन्न मात्रै बाँकी छ। सरकार आज पशुपति आर्यघाट किनाराको एउटा मृत लास जस्तै हो, त्योभन्दा धेरै अपेक्षा सरकारबाट गर्न सकिन्छ। किर्तिपुरमा विद्यार्थीले खान पाएका छैनन्, यो कुरा सिंहदरबार र बालुवाटारले सुन्दैन। सिंहदरबार र बालुवाटार कतातिर फोकस गरिरहेको छ भने कसको सरकार ढाल्ने, कसको सरकार बनाउने, राज्यलाई ठग्ने, लुट्ने, असगर अलीहरूलाई न्युज पोर्टलहरू ह्याक गर्न लगाएको छ। विष्णु पौडेलका छोराहरू, ईश्वर पोखरेलका छोराहरू पानी मुनि ट्याङ्करमा चाहिँ तपाईँको चाहिँ के लुकाउने भने पैसा लुकाउनेहरू आज हेर्नुहोस् त। अनि सरकार छ भन्न दाबीका साथ हो नि, खुलेआम भनिरहेको छौँ हामी त, चुनौती हो खड्ग ओलीलाई।
त्यो तपाईँले दाबीको साथ भन्नुहुन्छ? तपाईँले यसरी बोलिरहँदाखेरि सरकारलाई काम गर्न अप्ठ्यारो भनेर उहाँले अस्ति पनि भनिसक्नु भएको छ।
के काम गर्न अप्ठ्यारो, के गर्यौँ? चामल देऊ भनिरहेछौँ। म स्वयंसेवक बन्न तयार छु, 12 घन्टा होइन 16 घन्टा काम गर्न तयार छु सरकारका लागि। निर्देशन दियो सरकारले। यदि कुम्भकर्णलाई बालुवाटार र सिंहदरबारमा उठाउन जानु पर्यो भने आगो लगाएर उठाइन्छ।
अब चाहेर पनि नचाहेर पनि हामीले त सरकार त एक्सेप्ट गर्नु पर्यो,
किन गर्ने गलत कुरालाई? तपाईँ किन एक्सेप्ट गर्ने?
नगरेर के गर्ने त?
मृत्युवरण गर्ने, बरु मर्न तयार छौँ, गलत कुरालाई एक्सेप्ट गर्दैनौँ। यही हो सत्य कुरा।
के हुन्छ त त्यसो भए? मृत्युवरण गर्नलाई के
परिवर्तन हुन्छ, युवाले सत्ता कब्जा गर्छन् सडकबाट, माइतीघर मण्डलाबाट।
माइती मण्डलबाट सत्ता परिवर्तन हुन्छ?
झ्याप छोप्ने, थुत्ने, केपी ओलीलाई थुत्ने। तपाईँलाई थाहा छ नि संसारका कुख्यात थानाका लुई चौधौँहरूका टाउका काटिएका थिए, टाउका सडकमा दिन दहाडे। तपाईँलाई थाहा छ नि हिटलरले आत्महत्या गरेको थियो। तपाईँलाई थाहा छ नि संसार जित्ने अलेक्जेन्डरले आत्महत्या गरेको थियो। तपाईँलाई जङ्गबहादुरको पतन, ज्ञानेन्द्र शाहको पतन, पञ्चायतको पतन, राणाको पतन थाहा छ नि तपाईँलाई।
यो त अलिक उग्र भएन र यो चाहिँ।
के उग्र भयो?
पुष्कर थापा, पुष्कर थापा, पुष्कर थापा,
बोल्नु लाग्नु, अझ नाम छुटेका डबल रिपिट गरिदिनु
सरस्वती रोकाया।
प्लिज, सोसियल डिस्टेन्स कायम गरिदिनु। राखिदिनु। ल हाम्रो स्वयंसेवक साथीहरूलाई बोलाउनु त गएर अब अगाडि नराख। ल एकजना माथि चढौँ होइन, अरू तलबाट हामी क्यारी गरौँ सबै भित्र। होइन उहाँहरूको उता छ, हाम्रो उहाँहरूको यता राखिदिने।
ओके हेमराज सर, अब जस्तै कि हामी आज यहाँ टियुमा छौँ, राहत बाँडिरहनु भएको छ। अहिलेसम्म कतिजना विद्यार्थीलाई बाँड्नुभयो, एकदम सक्रिय रूपमा लागिरहनु भएको छ।
आजसम्म 2000 विद्यार्थी क्रस भयो।
अनि तपाईँहरूकै नेतृत्वमा जस्तै कि धुर्म सुन्तलीले आज आइरहनु भएको छ होइन, अनि युवाहरू तातिरहनु भएको छ।
हजुर हजुर हजुर।
यसमा के सरकारको राहतहरू केही आएको छ?
छैन, सरकारको तर्फबाट केही छैन। सरकार त मृत प्राय छ। मैले त भनिसकेँ, लकडाउनले गर्दाखेरि हार्दिक श्रद्धाञ्जली भन्न मात्रै बाँकी छ। सरकार आज पशुपति आर्यघाट किनाराको एउटा मृत लास जस्तै हो, त्योभन्दा धेरै अपेक्षा सरकारबाट गर्न सकिँदैन।
किन यति तपाईँलाई वितृष्णा किन? तपाईँ त युवा हुनुहुन्छ, तपाईँ आफै युवा, यति इनर्जी लिएर बसिरहनु भएको,
भोक छ, भोक देख्दैन सरकारले, मान्छेका पीडा देख्दैन, समवेदना देख्दैन, मान्छेहरू घर गइरहेका छन् त्यो देखिरहेको छैन। अनि यहाँ सरकार छ भन्न सक्छ मान्छेले? कहाँ छ सरकार? मान्छेका भोकसँग राजनीति गर्ने, व्यापार गर्न मिल्छ, बिजनेस गर्न मिल्छ। यत्रो विद्यार्थीहरू यहाँ अरू सामाजिक सङ्घ संस्थाहरूले सहयोग गरिरहेछन् अनि सरकार मौन छ, सुतेको छ, विधेयकहरू ल्याउनमा बिजी छ, ओम्नी ग्रुपसँग सम्झौता गर्नमा व्यस्त छ, चाइनाबाट ल्याउने सामग्री भ्रष्टाचार गर्नमा व्यस्त छ, पार्टी कसरी फुटाउने, कसरी जुटाउने, कसको पार्टी तोड्ने, कसलाई जोड्ने, कसलाई प्रधानमन्त्री बनाउने, कसलाई हटाउने लगायतका कुराहरू गर्नमा सरकार व्यस्त छ। त्यसकारण सरकार is equal to government is equal to मृतलास।
तपाईँ दाबीको साथ भन्नुहुन्छ।
गद्दा देख्नुहुन्न तपाईँ, यहाँ सरकारको कोही छ प्रतिनिधि? कहीँ छ?
सरकारले त गरिरहेको छ भनिरहनु भएको छ त, जहाँ छ ती खाना हो।
के गरेको छ? ल कसले भनिदिन्छ के गरेको छ सरकारले? हो भ्रष्टाचार कहाँ कसले खान पायो? किर्तिपुरको विद्यार्थी यत्रो लाइन देख्नुहुन्न तपाईँहरू? ए सुन्नु न, सुन्नु एक हिक्मत, त्यो पछाडिबाट मान्छेहरू आउँछन्, त्यो क्लोज गरिदिन भन्नु न। अब छिटो कि भित्र ल्याउ न त, यो ब्याकबाट मान्छे आएर झन् बिग्रिन्छ कि भद्रगोल हुन्छ।
ओके, सरकारले त गरिरहेको छ भनिरहेको छ त उहाँले त
छिटो छिटो गर भन्नु कहाँ गऱ्यो? तपाईँले हिँडेर घर गएका मान्छेहरू देख्नु भएको छैन। तपाईँ किर्तिपुरमा आउनुभएको छ, यो बाहिरको विद्यार्थी के हुन् त नि? सरकारले गरे हुन् कि हामीले गरे हो?
प्रधानमन्त्रीज्यूले त भनिरहनु भएको छ त, त्यहाँ अचम्म लाग्छ त।
प्रधानमन्त्रीको भन्ने र देखाउने दाँत फरक छ, गर्नु पर्यो नि स्थानीय निकायमा। मेयरलाई सोध्नुहोस् न के भन्नुभएको छ।
उहाँले त क्लियरली भन्नुभएको छ नि त, मिडियाले मात्रै देख्ने, हाम्रो सिडिओले नदेख्ने, हाम्रो प्रहरी प्रशासनले नदेख्ने, हाम्रो चाहिँ मेयरले नदेख्ने,
त्यही त भनिसक्नु भएको छ उहाँले, हाम्रो मिडिया के अरे सिडिओले देख्दैन, प्रहरीले देख्दैन, सरकारले देख्दैन, मिडियाले मात्रै देख्छ। तपाईँहरू आउनु भएको छ, राष्ट्रका लागि खटिनु भएको छ, देखिहाल्नुहुन्छ नि।
किन त्यसो?
अनि केपी ओलीको टाउको दुखाइको विषय हुन्छ। अनि मान्छेले भोक बोकै छन्, मान्छेले खान पाएको छैन, यहाँ खाना पायो भन्नु त भोको छन् भने भोको छन् भन्नु पर्यो नि। भोको मान्छेलाई टन्नै अघाएको छन् भन्दिने त। किर्तिपुरमा विद्यार्थीले खान पाएका छैनन्, यो कुरा सिंहदरबार र बालुवाटारले सुन्दैन। सिंहदरबार र बालुवाटार कतातिर फोकस गरिरहेको छ भने कसको सरकार ढाल्ने, कसको सरकार बनाउने होइन। सूचना के अरे यो अहिले एउटा विधेयक पारित गर्दैछ, अहिले के गर्दैछ भने सरकारको आलोचना भयो, 40% संसद र 40% केन्द्रीय सदस्य यदि छन् भने पार्टी फुटाउने अथवा पार्टी विभाजन गर्ने विधेयकलाई हटाएर केन्द्रीय समितिमा अथवा सूचना विधेयकमा मात्रै 40% यदि हुने हो भने पार्टी फुटाउने र छुट्टै सरकार बनाउने भन्ने तयारीमा केपी ओली लागिराख्नु भएको छ। कोरोना पीडित कहाँ छन्, कसले खान पाएन, को हिँडेर घर गइरहेको छ, राज्यलाई चाहिएको के हो, पिपी कसलाई चाहिएको, भेन्टिलेटर कसलाई चाहिएको, ग्लोभ्स कसलाई चाहिएको, सेनिटाइज कसलाई चाहिएको भन्ने कुरातर्फ सरकारको ध्यान छैन। सरकारको ध्यान कसरी पार्टी फुटाउने, कसरी जुटाउने, कसरी के गर्ने भन्ने मात्रै छ। त्यसकारण सरकार मृत छ, सरकारसँग जनताले आश गर्न सक्दैन, न म गर्न सक्छु न कुनै जनताले गर्न सक्छन्।
कोसँग आशा गर्ने त त्यसो भए?
सडकका मान्छेसँग तपाईँ आफूप्रति विश्वास गर्नुहोस्, आफूप्रति, मैले आफूप्रति विश्वास गर्ने, मानवता नभुलौँ। सरकारभन्दा बाहिर पनि अर्को सरकार हुन्छ, सिंहदरबार बाहिर पनि अर्को सिंहदरबार हुन्छ। ठेक्का केपी ओलीको मात्रै होइन, केपी ओलीभन्दा महान मान्छेहरू छन् बाहिर। झुटो बोलेर, गलत बोलेर, नक्कली राष्ट्रवादमा काले काले मिलेर खाउँ भाले भनेर पार्टी एकीकरण गरेर राज्यलाई ठग्ने, लुट्ने, असगर अलीहरूलाई न्युज पोर्टलहरू ह्याक गर्न लगाएको छ। विष्णु पौडेलका छोराहरू, ईश्वर पोखरेलका छोराहरू पानी मुनि ट्याङ्करमा चाहिँ तपाईँको चाहिँ के लुकाउने भने पैसा लुकाउनेहरू आज हेर्नुहोस् त। अनि सरकार छ भन्नु दाबीका साथ हो नि, खुलेआम भनिरहेको छौँ हामी त, चुनौती हो खड्ग ओलीलाई।
त्यो तपाईँले दाबीको साथ भन्नुहुन्छ?
हामी यो देशको नागरिक हो, जतिको यो देशमा खड्ग ओलीको अधिकार छ त्यत्तिकै मेरो पनि छ। म पनि नेपाली नागरिक हो, खड्ग ओली पनि नेपाली नागरिक हो। र एउटा नेपाली नागरिकले अर्को नेपाली नागरिकलाई खबरदारी गर्ने, च्यालेन्ज दिने, चुनौती दिने राइट अधिकार संविधान प्रदत्त हो।
तपाईँले यसरी बोलिरहँदाखेरि सरकारलाई काम गर्न अप्ठ्यारो भनेर उहाँले अस्ति पनि भनिसक्नु भएको छ।
के काम गर्न अप्ठ्यारो, के गर्यौँ? चामल देऊ भनिरहेछौँ। म स्वयंसेवक बन्न तयार छु, 12 घन्टा होइन 16 घन्टा काम गर्न तयार छु सरकारका लागि। निर्देशन दियोस् सरकारले, सरकार जीवित होस्, उठोस्, कुम्भकर्ण उठुन्। यदि कुम्भकर्णलाई बालुवाटार र सिंहदरबारमा उठाउन जानु पर्यो भने आगो लगाएर उठाइन्छ।
त्यसो भए अहिले जुन अहिले राजनीतिक परिदृश्य चाहिँ देखेको छ, अध्यादेशको कुरा आयो अघि तपाईँले भनिरहनु,
गलत पार्टी विभाजन गर्न, पदमा रहिराख्न, लुटेर खान, देशलाई ठग्न, भ्रष्टाचार गर्न, ओम्नी जस्ता समूहहरूलाई आफ्ना बनाउन, पानी मुनि पैसा लुकाउन, पिपिईमा भ्रष्टाचार गर्नका लागि खड्ग ओली अहिले राजनीतिका तिकटम शकुनी जस्तै बनिरहेका छन्। महाभारतका एकजना पात्र शकुनी दुर्योधनको रूप लिइरहेका छन् खड्ग ओलीले आज।
भनेपछि तपाईँलाई अब सरकारको विश्वास लाग्दैन? तपाईँले अब जनता
मलाई तपाईँलाई पनि लाग्दैन, मलाई मात्रै होइन सर, तपाईँलाई लाग्छ सरकारको विश्वास? खड्ग ओलीको विश्वास लाग्छ तपाईँलाई?
विश्वास नगरेर कसलाई गर्ने त अब?
आफूलाई विश्वास गर्ने, जनतालाई विश्वास गर्ने, नागरिकलाई विश्वास गर्ने, सहयोगी दाताहरूलाई विश्वास गर्ने। आउँदो रहेछ त खाना, मान्छे भोकै त रहँदो रहेनछ नि त, मान्छे भोको त रहँदो रहेनछ नि त। यो येलो टी सर्टलाई आउनु है, होइन? आफूले सेल्फ विश्वास गरौँ न, अनि जो पायो त्यसलाई विश्वास गरेर हुन्छ? खड्ग ओलीको कसले विश्वास गर्छ? उहाँले आज भेन्टिलेटर ल्याउने सम्झौता गर्नु पर्थ्यो। उहाँले प्रत्येकको घर घरमा वडा अध्यक्ष, संसद, अनेरा सबिउका कार्यकर्ता, नेविसङ्घका कार्यकर्ता, सांसदहरू, नेताहरूलाई घर घरमा जाऊ, खाना खुवाऊ, त्यहाँ चामल बोक भन्नु पर्थ्यो। अनि रातारात राष्ट्रपति मार्फत विधायक ल्याउने, मान्छेले खाना पाएको छैनन्, उसलाई सरकार ढाल्ने कि बनाउने भन्ने कुरामा बिजी छ।
यो विधेयकले के गर्ला त त्यसो भए? तपाईँ
पार्टी फुट्छ। केपी ओली 40% पुग्यो भने फुटाउँछन्, अर्को मधेसी फुटाउँछन्, अर्को ल्याउँछन्, राजनीतिक खिचातानी, दौडधुप, कसलाई मन्त्री बनाउने, कसलाई बसाउने, भ्रष्टाचारको खेल, करोडौँको खेल, तँलाई यति मन्त्री या ऊ, देश चाहिँ भट्खालोमा।
अब के त्यसो भए नयाँ सरकार बन्छ हो? त्यसो भए हाम्रो यो कोरोनाको कर चलिरहँदाखेरि
अहिले नहुन सक्छ, लुटेर खान अझ बाँकी छ, देखाउने दाँत हो, यो पावर बार्गेनिङ हो क्या, पावर बार्गेनिङ, पावरको बार्गेनिङ भन्छ नि। नेकपा कहिले नेकपा थियो? नेकपा कहिले मार्क्सवादी थियो? मार्क्सवाद, what is the Marxism, what is the socialism? के हो समाजवाद र मार्क्सवाद भनेको? हेर्नुहोस्, सोध्नुहोस्, पेरुको क्रान्ति, चाइनाको क्रान्ति हो, बोलिभिया हेर्नुहोस्, क्युबा हेर्नुहोस्, उत्तर कोरिया हेर्नुहोस्, मार्क्सवादी हो।
के हो त?
मार्क्सवादीहरू शासक हुन्छन् कि जनताका सेवक हुन्छन्?
जनताका सेवक हुन्छन् मार्क्सवादीहरू।
अब
आज निजी सम्पत्तिका मालिक मार्क्सवादी होइनन्, कम्युनिस्ट होइनन् भनेर त सी जिनपिङले अस्ति नै भनिसके नि।
चाहेर पनि नचाहेर पनि हामीले त सरकार त एक्सेप्ट गर्नु पर्यो,
किन गर्ने गलत कुरालाई तपाईँ किन एक्सेप्ट गर्ने?
नगरेर के गर्ने त?
मृत्युवरण गर्ने, बरु मर्न तयार छौँ, गलत कुरालाई एक्सेप्ट गर्दैनौँ। यही हो सत्य कुरा।
के हुन्छ त त्यसो भए? मृत्युवरण गर्नलाई के
परिवर्तन हुन्छ, युवाले सत्ता कब्जा गर्छन् सडकबाट, माइतीघर मण्डलाबाट
माइती मण्डलबाट सत्ता परिवर्तन हुन्छ?
झ्याप छोप्ने, थुत्ने, केपी ओलीलाई थुत्ने। तपाईँलाई थाहा छ नि संसारका कुख्यात थानाका लुई चौधौँहरूका टाउका काटिएका थिए, टाउका सडकमा दिन दहाडै। तपाईँलाई थाहा छ नि हिटलरले आत्महत्या गरेको थियो। तपाईँलाई थाहा छ नि संसार जित्ने अलेक्जेन्डरले आत्महत्या गरेको थियो। तपाईँलाई जङ्गबहादुरको पतन, ज्ञानेन्द्र शाहको पतन, पञ्चायतको पतन, राणाको पतन थाहा छ नि तपाईँलाई।
यो त अलिक उग्र भएन र यो चाहिँ?
के उग्र भयो? भ्रष्टाचार गर्ने उनीहरू उग्र नहुने, जनता हिँडेर गइरहेछन् उग्र नहुने, मान्छेहरू भारतमा अल्पत्र पढेका छन् उग्र नहुने, विदेशमा अल्पत्र पढेका छन् उग्र नहुने, भ्रष्टाचार गर्ने उग्र नहुने, ओम्नीलाई कारबाही नगर्ने, बालुवाटारको जग्गा खानेलाई कारबाही नगर्ने, यति समूहलाई कारबाही नगर्ने, चार चारवटा केक बोक्दा उग्र नहुने। हामीले गलत भयो भन्दाखेरि उग्र भयो, काम गरेर देख्नुहुन्न।
प्रधानमन्त्रीले क्लियर भनेको छ नि त, त्यो त होइन भनेर।
को हो प्रधानमन्त्री भनेको हामी चिन्दैनौँ। तपाईँ यो सडकको प्रधानमन्त्री, तपाईँ जनताको आवाज उठाउन आउनुभयो, तपाईँ विद्यार्थीको आवाज उठाउन आउनुभयो। जो जनता विद्यार्थी नागरिकको पक्षमा बोल्छ ऊ हो प्रधानमन्त्री। सुत्ने प्रधानमन्त्री हुँदैनन्, सुत्ने कुम्भकर्ण हो र कुम्भकर्णलाई प्रधानमन्त्री मानिन्न।
त्यसो भए के युवाहरूले अब राज्य सत्ता परिवर्तन
रिभोल्युसन हुन्छ, विद्रोह हुन्छ, क्रान्ति हुन्छ।
कहिले हुन्छ?
अहिले भइरहेछ नि यही हो क्रान्ति, सडक क्रान्ति। सडकबाट सरकारलाई चुनौती, कि सरकारले खाद्यान्न दिनु पर्यो, कि सरकारले खाना दिनु पर्यो। होइन भने युवाले किन मान्ने? मैले खड्ग ओलीलाई किन मान्ने दुईवटा कारण भन्नुहोस्।
भनेपछि तपाईँले समाजसेवी अहिले जुन राहत बाँडिरहेको छ के राजनीति गरिरहनु भयो?
होइन, मानवता र प्रेमभन्दा ठुलो यो संसारमा केही पनि छैन। म कोही होइन, मैले हरेकचोटि भन्दै आएको छु, म कोही पनि होइन। यति सुन्दर संसार तहस नहस बनाइरहेको छ भने कोरोनाले म को हुँ? मात्र मेरो देशको मृत सरकारप्रति मैले आक्रोश पोखेको हो। आक्रोश किन पोखेको हो भने सरकारले काम गर्नु पर्थ्यो। मलाई पनि डर छ नि कोरोनाको, मलाई पनि मृत्युसँग त डर लाग्छ। मृत्यु भन्नाले फेरि बहादुरी लडाइँको मृत्युसँग होइन कि कोरोना लागेर मर्यो भने त मृत्युसँग डर त सबैलाई हुन्छ नि। तर अब सरकारले खाना दिएन, केपी ओलीले खाना दिएन भने हामीले त अब आफ्नो विद्यार्थी त बचाउनु पर्यो, हामीलाई विश्वास गर्ने विद्यार्थीहरू। त्यसकारण चाहिँ त्यो राजनीति गर्न होइन, कसै सिंहदरबार खोज्न होइन, प्रधानमन्त्रीको पद खोज्न होइन, मात्र के हो भने भोको नरहोस् कोही पनि भन्नका लागि। घरमा घरका सन्ततिहरू छोराछोरीहरू भोका रह्यो भने खाना खुवाउने काम त बुवाको हो नि त।
तपाईँले यति कुरा बुझ्दाखेरि प्रधानमन्त्री जस्तो मान्छेले बुझ्दैन होला त यति सामान्य कुरा?
प्रधानमन्त्री बुझ्छन् कि बुझ्दैनन्?
सरकार भनौँ न, अझ सरकार भनौँ न।
प्रधानमन्त्रीलाई गएर सोध्नु होला कि सरकारलाई गएर सोध्नु होला? हामी सरकारलाई मान्दैनौँ, मैले भनिसकेँ। हामी सरकारलाई एक्सेप्ट गर्दैनौँ, सरकारलाई हामी मान्दैनौँ।
तपाईँ कसलाई मान्नुहुन्छ त त्यसो भए? तपाईँ कसरी समानान्तर सरकार चलाउँदै हुनुहुन्छ?
को हो समानान्तर सरकार? समानान्तर होइन, सिंहदरबार र बालुवाटार मेरो पनि हो, त्यो मेरो पनि हो। नेपाली जनताले कर तिरेर बाँचिरहेछन्। भ्रष्टाचार छानबिन होस्, कोरोना राहत कोषमा कति जम्मा भएको छ, कहाँ खर्च भयो, के निकाल्नुपर्छ कोरोना सकेपछि। खड्गौलीका प्रत्येक श्वासहरूमा, प्रत्येक मृगौलाहरूमा, प्रत्येक पानीमा, प्रत्येक खानामा तपाईँको र मेरो पसिना मिसिया छ। लाज लाग्दैन खड्गौलीलाई? लाज लाग्नु पर्दैन? अरबमा आज त्यहीँ सडिएका छन् मान्छेहरू, भारतमा वारी आउनु पाएका छन् महाकालीबाट, जसले रेमिट्यान्स पठाउँथे, बाँचेर पो रेमिट्यान्स पठाउँथे, मरेको भए त कफिनमा लास आउँथ्यो होइन सर? त्यो लास, त्यो पसिनाले पठाएको रेमिट्यान्सले, त्यो रेमिट्यान्समाथि मोज गर्नेलाई मैले प्रधानमन्त्री मान्नुपर्ने?
तपाईँले यसरी आवेगपूर्ण तरिकाले बोल्दैमा
आवेगमा छु, हाँसिरहेको छु sir, it's smiling, it's not joke. आवेगमा आउँदैन, मलाई थाहा छ, मैले रिसाउनु हुँदैन। Self control is greater thing. मैले मेरो मस्तिष्कलाई मैले आफूले नियन्त्रण गर्नुपर्छ।
तपाईँको यो यत्रो यत्रो
मैले आफ्नो आक्रोश देखाएको हो, युवा आक्रोश।
तपाईँको सरकारले त यो केपी शर्मा ओलीले त्यसलाई फगत एउटा तपाईँको एउटा आक्रोश अथवा कुनै विपक्षी दलको चाहिँ नि भनाइ।
यो के विपक्षी दल हो भने के दल कहाँ चुनाव लडेको छु र म? केपीहरूले चुनाव लडेको देखाएको छ, दुर्मुख सुन्तली चामल लिएर आए, सरकारको विरोध गरे हो र? प्रेमवादको समूहले चामल लिएर आए, सरकारको विरोध गरे हो र? मान्छे भोका रहे, खाना दिए, अनि यसलाई चाहिँ विपक्षी अलाना फलाना ढिस्केना भन्नुपर्ने के? उठेर ऊ आओस्, होइन भने अरूलाई काम गर्न दियोस् न, आफू पनि सुत्ने, त्यसका प्रधानमन्त्रीका कार्यकर्ताहरू भिडियो कन्फरेन्समा बिजी हुने, देख्नु भएको छ नि अनुराग विकास साथीहरू भिडियोमा बिजी भइराख्ने होइन, भिडियो कल गऱ्यो यहाँ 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 अलाना फलाना भन्ने, अनि अर्का खाना बाँड्नेलाई चाहिँ यो गिरफ्तार गर्ने, ज्ञानेन्द्र शाहलाई गिरफ्तार गर्न गइरहेछन्। गलत के गऱ्यौँ? खाना बाँड्यौँ, तपाईँले पनि देखिराख्नु भएको छ नि। तपाईँलाई मेरो विश्वास लाग्दैन भने बाहिर गएर विद्यार्थीको लाइन खिचेर पठाइदिनु न सर, देखाइदिनु न। म त चाहन्छु ओम्नी समूह, यति समूह, भाटभटेनी लगायतका मान्छेले घेरिएको तिनीहरूको आवाज मात्रै सुन्ने सिंहदरबार र बालुवाटारले बाहिरका लाइन लागेका भोका विद्यार्थीको आवाज सुनिदियोस्, म सरकारको विरोध गर्दैन।
तपाईँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
मानवताभन्दा ठुलो केही पनि छैन।
रोगले भन्दा भोकले कोही नमरोस्। सरकार परिवर्तन हुन आवश्यक छ, युवाले विद्रोह गर्न आवश्यक छ। सिंहदरबार र बालुवाटार भ्रष्टाचारीहरूका लागि होइन, तपाईँ हामी जस्तो युवाहरूका लागि हो। धन्यवाद, नमस्कार, जय देश।
भनेपछि लकडाउन खोलेपछि तपाईँ सरकार परिवर्तनको लागि आन्दोलन गर्दै हुनुहुन्छ?
कब्जा गरिन्छ, कब्जा चे गवाराको जसरी कब्जा गरिन्छ।
Thank you so much.